हामी जाँदैछौँ देउराली, सुपा देउराली, अर्घाखाँचीको पनि ल, अर्घाखाँचीको सुपा देउराली। यता हुनुहुन्छ हाम्रो ससुरा बुवा। बिहान बिहान जाडोमा एकदम कस्तो ठन्डी भइरहेको छ। यता चाहिँ हाम्रो साना साना फुच्चा फुच्ची बाबुहरू
हामी सुपा जाँदैछौँ।
सुपा जाँदैछौँ हामी। हजुर यतातिर रेडी हुनुभएको छ सबैजना। हामी घरको परिवार जाँदैछौँ है।
को को
हजुर युट्युब फ्यामिली
ए
सासू हेरेको हेरे गर्नुभयो त। यो हाम्रो घरको काले फुच्चे होइन, रिस आएको कि बिहान बिहान जाडोले होला के रे, जाडो भएर।
दिउरानी मेरी
यो काले फुच्चीको मम्मी, यो काले फुच्चीको बहिनी, सबै हामी। किन नि आमै नि त्यस्तो पनि हुन्छ र?
को रे?
हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मलाई एकदमै ठन्डी लागिरहेको छ, त्यही भएर चाहिँ म बोल्नु पनि यस्तो गाह्रो भइरहेको छ। सबैजनालाई स्वागत छ है, सबैजनालाई स्वागत छ होइन। आज हामी चाहिँ बिहानै उठेर मन्दिर जान लागेको छ। कुन मन्दिर भनेपछि त्यो मन्दिर भनेको एकदमै मान्यता छ त्यो मन्दिरको भन्ने चाहिँ मानिन्छ होइन। हाम्रो पनि एकदमै हामीले चाहिँ मान्छौँ, हाम्रोतिर पनि एकदमै मान्छौँ त्यो मन्दिरलाई। हामी चाहिँ जाँदैछौँ अर्घाखाँचीको सुपा देउराली भन्ने मन्दिरमा जाँदैछ होइन। त्यही भएर बिहानै हेर्नु 5 बजे उठेर नुहाएर रेडी भएर यस्तो भइराखेको, जाडो भइराखेको बेलामा रेडी भएको, गाडी आउनु ढिला गरेछ। अनि गाडी आउनु ढिला गरेको भएर यहाँनिर जाडोमा काटेर बसिराखेको छ। कति जाडो भइराखेको छ हजुरहरूलाई थाहा छैन। हजुरहरू चाहिँ सुतिरहनु भएको होला यति बेला चाहिँ होइन। सुत्ला स्वस्थ मस्त सुत्नुहोस्। हामी चाहिँ जान्छौँ मन्दिर। हजुर पनि घुम्ने कोसिस गर्नुहोला सबैजना साथीहरू, मेरो भिडियो लिएर एन्जोय गर्नुहोला सबैजना साथीहरूले। ल welcome मेरो भिडियोमा, सबै पुरा हेरेर वाच गरेर मेरो भिडियोलाई सपोर्ट गरेर सब्सक्राइब गरेर अलमा क्लिक गर्न नबिर्सिनुहोस्, लाइक कमेन्ट सबैले। यसरी बिहान बिहान गाडी पर्खेर बसेको छौँ। कति भित्रतिर हुनुहुन्छ, कोही बाहिरतिर, हामीहरू होइन। एकदमै जाडो भइराखेको छ कि ठन्डी, कति हावा चल्छ फेरि हाम्रो यो ठाउँमा। हल्का डाँडा माथि उसमा छ नि त, हल्का माथि पर्छ, त्यो भएको भएर बेसीभन्दा हल्का माथि पर्छ, त्यही भएर एकदम ठन्डी हुन्छ कि हाम्रोतिर भए एकदम हावा चल्ने हुन्छ कि यो जाडोभरि। एकदम कार्तिक मङ्सिर पुस माघ फागुनसम्म एकदमै हावा चल्छ यो ठाउँमा। त्यही भएर चाहिँ एकदम हावाले एकदम हल्लाइराखेको छ हामीलाई, एकदमै ठन्डी भइराखेको छ। कोही यताबाट आउँदै हुनुहुन्छ है मन्दिर जाने मान्छे यति बिहानै। काम गर्नुभएको भए त जाडो हुन्थ्यो होला नि। हो कि काम गर्नु भनेपछि को उठ्छ यति छिटो? हेर हाम्रो यतापट्टि जेठानी दिदीले जाडो भएर बिहानै उठेर पानी तताएर नुहाउनु भएको छ कि जाडोले। हामीले त त्यसै चिसो पानीले नुहायो। हामी चाहिँ पूजा गर्न जाने भनेर यहाँहरूलाई पनि सबैलाई पूजा गर्न लैजाऊँ भनेर यतातिर भित्रतिर हुनुहुन्छ। अँधेरो पो रहेछ त है, यसलाई खिच्ने होइन कि? ल हाई भन्दै
मानेको मानेर ल।
ल हुन्छ दिनुहोस् ल। ल हाम्रो टिम रेडी भइसक्यौँ, हामी जाँदैछौँ।
सुपा देउराली अर्घाखाँची 2082 साल
ल बोला बोला ल यतातिर रेडी हुँदैछ, ल जाम है।
कति महिना रे?
यता पनि आउँदै हुनुहुन्छ। ल यहाँनिर हाम्रो सुपा देउराली जाने टिम रेडी भइसकेको छौँ। हेर्नुहोस् है सबैजना, यो हामी सबैजना जान थालेको छौँ। यति धेरै रमाइलो हुनुभयो आज।
ल भयो, ल ए ल भयो।
ल जाम, ल ल जाम है।
हाम्रो बाहिरको लाइट
ल यता पनि हुनुहुन्छ
यतातिर ढोका सोका लगाएर
हाम्रो दिदी के, हाम्रो जेठानी दिदी यहाँनिर छुप्दै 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 हिँड्नु। ल हाम्रो जाने रेडी टिम यहाँ रेडी हुँदैछौँ हामी चाहिँ। आयो यो हाम्रो गाडी, हेर्नु त देखेकै छैन गाडी पनि अँधेरोले। यो हाम्रो गाडी आइसक्यो, हाम्रो टोली। ल हामीले हिँडिसक्यौँ। ल हामी चाहिँ आइसक्यो। यो के ठाउँ भन्छ अरे, असुरकोट, असुरकोट भन्ने ठाउँमा आइपुग्यो है हामी। गाडी रोकेको छ। अनि त्यसपछि यहाँनिर भाँडा पनि बनाउनु छ हल्का, गाउँघरतिर घाँस काट्नको लागि। अनि त्यो भाँडा बनाउने अरे, अनि त्यही भएर यहाँ गाडी रोक्नु भएको छ। हामी चाहिँ गाडी रोकेर बाहिर पनि जान थियो, बाहिर जानको लागि यहाँनिर आइपुगेको छ। मन्दिर जानको लागि यहाँनिरसम्म आइपुग्यो है हामी चाहिँ गाडी रोकेर यसरी।
कता जानुभएको छ, कोही गाडीमै हुनुहुन्छ, कोही झरेर गइसक्नुभयो, कतातिर जानुभएको छ। अब एकछिनपछि आउने हो। ए गाडीको त धुवा निस्किन थालिसक्यो। यस्तरी यहाँनिर चिया बनाउनको लागि यस्तो छ ठाउँहरू चट्ट लाएर राम्रो रहेछ यहाँको ठाउँ, यस एकदम राम्रो छ।
के ऊ त्यत्नै निर यहाँ बिजुली कोट देखिएको छ। ल चिन्या त कहाँ बिजुली?
त्यो मन्दिर देखिया
त्यो
ऊ भिड पनि देखिया छ। भिड त्यो
ल आइपुग्यो है हामी सुपा देउराली मन्दिरमा आइपुगेको छ है। एकदम भिड छ आज त, मन्दिर पनि कति साह्रो भिड रहेछ, देख्न सक्नुहुन्छ साथीहरू, एकदमै भिड छ। अब कति बेला पालो पाउने हो पूजा गर्ने थाहा भएन।
त्यहाँनिर पोल्ने ठाउँ छ नि,
अनि जुत्ता चप्पल त्यहीँ राख्नु सबैले, अनि डाइरेक्ट जान्ला है। मधुले फोन गरेको मलाई हो कि।
आउनु छिटो, खै यताबाट झर्नु भएको, यताबाट जाऊँ त। कहाँ हो, कहाँ हो के जाने? यता आऊ यता आऊ भन्दै हुन्छ त।
मम्मी
अँ बोका उतारौँ न बाबु, जाऊ बोका बोका माथिबाट। हजुर
पूजा सामान उता के नाम
नानी लौ।
खै त पाथोमै पाथो
हजुर माथि झार लानु भयो अघि उसले झार।
झार
ए मम्मी कपाल कोड्यो कि बाबु नानीले? अँ उता के उता यता आउनु यता।
हाल भनिरहेको
हजुर
होइन, एउटा भए पुग्छ मम्मी, तपाईँले गर्नु
अँ मम्मी आमा छोरालाई एउटै भए हुन्छ होला।
तपाईँलाई
ऊ त्यो सासुबारीलाई एउटै हो कि तिमीले अलग हो?
होइन, सङ्कल्प आफ्नो नाममा हुन्छ।
हुन्छ अरे एउटै भएपछि।
सासूले सासूको नाममा मान्ने, एउटा लिनु, एउटा गराइदिनु।
लौ
तपाईँको दुईजनाले एउटा चढाउनु।
पैसा ठुलो कुरा होइन,
हजुर अँ होइन होइन, अब यत्रो टाढा यता
ग्रुपिङ फोटो खिच्नु होला, बोक्नलाई
अगाडि गराउने हो क्या पहिला
नगर्दै कता खिच्ने फेरि फोटो?
अगाडि कान्छ बोकेर कहिले खिच्ने भन्नु ल।
ए अगाडि उहाँ लग्नु त्यहाँबाट वासरुम।
चप्पल यहाँ हाल्नु नि यसमा।
चप्पल यसमा।
टिका अहिले पछि लाउने, पहिला सबै काम भ्याएपछि
है।
अगरबत्ती बाल्नु
गाडी लिएर गयौँ हामी चाहिँ यहीँ छौँ। ल यहाँ बसन्ताले दर्शन गर्ने नि, बाबुलाई राखिदिँदैछु नानी।
यता अगाडि बढ्नु त पहिला फोटो अहिले खिच्नु होला। यता आउनु ल, यता नगरेर।
ल ल एकैचोटि मुख उठाउनु। ल जता त यतातिर त रस चढाइदिनु न जल।
जल
अनि जल यसो जल बचाएर चढाउनु पर्छ के रे, कस्तो हुनुहुन्छ कि?
एकचोटि पाट्ट त्यतिको यो चढाउनुहुन्छ कि? ल भयो नि गऱ्यो।
हुन्छ अँ सानो यता यति राखिदिनु न, त्यो सानो टुक्रा यति राखिदिनुहोस्।
एउटा त
अब यस्तो छ हाम्रो पूजा गराइ, एकदमै भिडभाड रहेछ। अब ल हस्, ल हामी पूजापाठ गरेर नि यहाँ ओहोर आइसक्यो कि। यहाँ के भन्छ खै ठाउँ पनि मैले नाम पनि सोधेको छैन। यहाँनिर आइपुग्यो, एकदम राम्रो ठाउँ छ, पिकनिक प्यालेस हेर्न सक्नुहुन्छ। पाल्लोपट्टितिर पनि एकदम राम्रो छ होइन, पाल्लो जग्गातिर पनि हेर्न देख्न सक्नुहुन्छ। यस्तोमा धेरै रमाइलो गरिरहनु भएको छ। हामीले चाहिँ त्यतातिर नगएर यता होटेलमा आएको छ होइन, उतातिर बनाउँदै हुनुहुन्छ प्रसाद होइन। हाम्रो बनाइदिएर यतै होटेलमा बनाएर यतै गएर बस्ने भनेको नि, पाहुनाहरू पनि यतै भित्रतिर हुनुहुन्छ सबै। हाम्रो चाहिँ यतातिर बस्नु भएको छ यी बच्चा बोकेर नानीहरू यता हुनुहुन्छ यी सबैजनाहरू यतै हुनुहुन्छ हाम्रो टोलीहरू। यता हेर्नु त खै, ओ काम पर्छ भनेर ए टिकटक बनाएर टिकटक हालेर हेर्दै हुनुहुन्छ। यतातिर हुनुहुन्छ हौ, भयो नबनाउनु त्यता। यता हुनुहुन्छ, यो ठन्डा खाँदै हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो दिदी जेठानी। यता हेर्नुहोस् त,
कति राम्रो आउँछ है।
राम्रो आउँछ कि कस्तो नराम्रो आउँछ भन्नुभएको र। उता भित्रतिर हुनुहुन्छ सबैजना यतै हुनुहुन्छ हाम्रो चाहिँ टोली, मन्दिर आएको टोली। के खानुभएको आमाले? चिसो चिसो खाँदै हुनुहुन्छ। यता हुनुहुन्छ। यो झुला देखेर आएको कि बच्चाहरूलाई झुला खेलाउनलाई यतातिर भाइ पारीबाट देखिएको थियो, अनि त्यसपछि फेरि यतातिर बच्चातिर लिएर आएको। झुला खेल्ने मान्छे फेरि कस्तो छ यस्ता झुला खेल्ने रे, झुला खेल्दै हुनुहुन्छ यहाँहरू। झुला खेल्ने हो कि होइन? को को खेल्ने हो? खेल्ने हो भान्जी पनि? अब खेल्नुहुन्छ दिदी? खेल्ने भनेको यो, अनि यहाँ हुनुहुन्छ भान्जी, अनि यो छोरो।
आउनुको दाम आन्टी।
ल कस्तो भयो हेर्नु है, हाम्रो टोली पिङ खेलेको झुला खेल्दै हुनुहुन्छ छन् बच्चा बच्चीहरू। बच्चा बच्ची पनि हो, बच्चाको आमा पनि हो, बच्चा बोकेर हेर्नु त झुला खेलेको झुला पनि बडा रित्तै हुँदो रहेछ के, यहाँनिर खाली खाली हुँदो रहेछ। हेर कति डर नलागेको लाग्ने होइन त यस्तो। अह डर नलाउने के।
कहाँ छ त देखिने मान्छे त।
विक्रम उठेपछि खेल्दो बिचरा।
देउरालीबाट घर फर्किने मान्छेहरू खै अँधेरो भइसक्नु लागेको छ, देखिँदा पनि देखिएन, देखिनु है देखिनु। हामी त घर फर्किन थाल्यो। ए कस्तो न तिमीहरू अँधेरोमा बसिरह्यो कि भित्र, हेर्नु त के भनिदिनुहुन्छ। ल ल है साथीहरू, यो चाहिँ हाम्रो देउराली पार्टी हो होइन। हामी देउरालीबाट आइसक्यो, भर्खर जस्ट गाडीले छोडेर यहाँनिर पुगिसकेको छ। देख्दै हुनुहुन्छ अँधेरो भइराखेको छ कि एकदमै। अहिले 8 बजिराख्न लागेको छ, त्यही भएर चाहिँ हामी एकदम लेट भयो हामीलाई आउँदा आउँदै। त्यो लाइट बालेर हिँड्दैछ होइन। बिहान पनि अँधेरै निस्केको थियो, अहिले पनि एकदमै अँधेरैमा आइराखेको छ। हस् धन्यवाद, बाई बाई।